ओम श्री परमात्मने नमः। जय श्रीमन्नारायण। श्री स्वस्थानी परमेश्वर्यै नमः। आदरणीय श्रद्धेय श्रोता सज्जनवृन्दहरू, यहाँहरूले मधुवाणी युट्युब च्यानलमा श्री स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गरिरहनु भएको छ। यसै सन्दर्भमा आज 15 अध्याय यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। यहाँहरूले सम्पूर्णले आफ्नो मनमा केही न केही एउटा कामना, केही न केही राखेर स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्न उद्यत हुनुभएको छ भने यहाँहरूले अवश्य पनि पुष्पाञ्जली ग्रहण गर्नुपर्ने हुन्छ। पुष्पाञ्जली ग्रहण गर्दाखेरि यहाँहरूले अलिकति पुष्प पनि साथमा लिनुहोला। यदि फुर्सद छैन भनेदेखि, आफू काममा गइएको छ अथवा ओछ्यानमै रहिएको छ भनेदेखि यहाँलाई चाहिँ यो अहिले त्यसरी लिनु पर्दैन, मनै मनले धारण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। पृष्ठे श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब पुष्पाञ्जलि पुस्तकमा चढाउने, अब कथा श्रवण गर्ने। ॐ लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परम गुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा दस्ता निस्केको मयलले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएनन् र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले श्री महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधन् र श्री महादेवले त्यसको त मैले शिर छेदन गरेर आइसकेँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो नि, किन शिर छेदन गर्नुभयो भने पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि श्री महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाके, हे गण हो, चारै दिशामा गएर पहिले जे भेट्छौ त्यसैको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारेर श्री महादेवको आज्ञाअनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर श्री महादेवको अगाडि राखिदिए। अनि हामीले यही पायौँ, यही लिएर आयौँ प्रभु, अब के गर्ने हो गर्नुहोस् भनिसकेपछि मृत मूर्तिमा जोडिदिएपछि जीवित पारिदिनु भयो। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाइए। त्यसपछि श्री महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर श्री महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई हराए। इन्द्रको वचन सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। वायुरूप भई ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुको रूप भई श्री महादेव पार्वती एकान्त गरिरहेका स्थानमा पुगे।
त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर श्री महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र बिन्ती गर्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु उचित हुँदैन। नजानेर आएछन्, ठिकै छ, भिक्षुक हुन्, बरु केही दिउँ अनि जाउन् भनेर भनिन्। अनि महादेवले आफ्नो हातमा वीर्य थापेर लौ भिक्षा ल्याऊ भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रहेर अग्नि डराइयो, अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेछ भनेर गएर ताप्न थाले। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर त्यहाँ गएनन्। छजना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाए, तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षड्कृतिका तारा भइरहे। त्यही वीर्यबाट षड्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भए। उसपछि अनि गङ्गाका पुत्र भएर श्री महादेव कहाँ कैलाशमै बस्न थाले। त्यसपछि हे गणेश, कुनै दिन महादेव र गणेश कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ, जो पहिले आउँछ त्यसलाई वरदान दिन्छु। यति भनेर श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ति लौ न नि, अब के गरौँ भन्दै आफ्नो वाहन मुसोको छेउ गएर मुसोले गणेशलाई चिन्तित देखेर, हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनी सोधे। अनि विनायकले भन्नुभयो, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको छ। कुमार हिँडिसकेको सारा कुरा सुनाइसके, अब कसो गरौँ, त त्यस्तो म यस्तो, लामो सुँड र ठुलो पेट भएको छ मेरो, म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस् है त। श्री महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा आएर अञ्जली जोरी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर, मेरो सुमेरु पर्वत पनि हजुर, मेरो गङ्गा पनि हजुर, मेरो माता पिता पनि हजुर, सबै थोक हजुर हुनुहुन्छ भनी 3 पटक प्रदक्षिणा गर्नु अनि दण्डवत गर्नु, हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेशजी, तिमी धन्य रहेछौ, वरदान ल्याऊ, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन्। गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेनन्। गङ्गाको वचन सुनि श्री महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर न अनि तिम्रा पुत्र कुमार आइपुग्ने छन्। यति शिवले आज्ञा भने गरेको सुनेर गङ्गा प्रसन्न भइन् र व्रत विधि सोधिन्। अनि श्री महादेवले स्वयं व्रत विधि बताउनुभयो। गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एकभक्त रही एकचित्त गरी एकाग्रमन गरेर पुत्र कुमार झट्ट आइपुगोस् भनेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, बेली पुष्प, अक्षता, पान सुपारी अनि पञ्चामृत वस्त्र, फलफुल, धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर थालीमा ओमकार लेखेर स्वस्थानी परमेश्वरीको पूजा गरिन्। अर्घ्य दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्कै आइपुगे। हरि शरणम। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनिन्, आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि श्री महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसके अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो? फेरि त्यसलाई कसले र कसरी मारे? इन्द्रले अमरावती प्राप्त कसरी गरे? यो वृत्तान्त पनि मलाई आज्ञा होस् भनिसकेपछि अगस्त्य मुनिको बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा भन्ने एउटा तीर्थ थियो, त्यो तीर्थमा गएछ, स्नान गर्न गएको। त्यहीँ पेची नाम गरेका मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो। पेची मुनिसँग सोधे, हे मुनीश्वर, हजुरले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गरे। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आएर आज्ञा भए, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भई वरदान माग। तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरे, बिन्ती चढाए, हे ब्राह्मण, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणी मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हुँ। यस्तो भन्दा ब्रह्माजी तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। श्री हरि शरणम। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवताका साथ लिई आफ्ना शस्त्र अस्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएका देखि तारकासुरले आफ्नो गुरु शुक्राचार्यलाई बिन्ती गरे, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, केही उपाय गरौँ न प्रभु, अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किएर छल गरेर मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा त अघि सरेर आइसके। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गर्न थाले। यसरी देवता र दैत्यको 10,000 दिव्य 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने, देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवता हार मानेर स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तपस्या गरेको छ। अनि फेरि ब्रह्माजीले प्रसन्न भएर मैले सृष्टि गरेका सम्पूर्ण जीव जीवात्माहरूद्वारा मृत्यु नहोस् भनेर भनिदिनु भएको छ। त्यसैले तिमीहरू महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। श्री महादेव देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्छ। त्यो कसरी भने महादेवका सुपुत्र कुमार र गणेश दुई पुत्र भएका छन्, तिनीहरूले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको छ, हामीलाई पथभ्रष्ट गराइदिएको छ, हामीलाई दुःख दिएको त धेरै काल भइसक्यो, अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्न होस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि श्री महादेवले भन्नुहुन्छ, हे देवताहरू हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि कुमारहरूलाई सेनापति बनाए युद्ध गर्न जाओ, पछि म पनि आउनेछु भनेर कुमारलाई सेनापति बनाउने सल्लाह दिएपछि श्री महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू अनि भूत प्रेत प्रमथ नाग समेत गरेर तारकासुरसँग युद्ध गर्न पिनाक धनुले प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। गणेशले आफ्नो वाहन मुसोसित भने, हेर मलाई वरदान दिएर पनि हेला गरे। गणेशको कुरा सुनि मुसोले भने, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, मै भन्न बिर्सेका मात्रै हुन्, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन, विघ्न पर्यो भन्न लागे। तब देवता महादेवले आज्ञा भयो कि हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर आओ। यति श्री महादेवले आज्ञा गरेपछि गणेशसहित सबै अमरावती युद्ध गर्न भनेर गए। देवता र दैत्यको परस्पर भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेडेर 4 योजन पछि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गरे। कुमारले आफ्नो खड्ग आएको देखेर कानसम्म धनु खैँचेर तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा तारकासुरको शिर छेदन गरे। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनुभयो। गिण युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू सङ्ग्रामबाट भागेर आफू आफ्नो प्राण रक्षा गर्न भनेर लागे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाई अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि श्री महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनेर बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। हरि ओम तत्सत। श्रीस्कन्द पुराणे केदारखण्डे कुमारगस्ते माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां तारकासुर दैत्य वर्णनम नाम पञ्चदशोऽध्याय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। अब पुष्पाञ्जलि। ओम उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधना सन्तु जीवन्तु सरदं सताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि। सर्वं श्रीकृष्णार्पणमस्तु। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।